भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि।
यो बौला भिजिलान्ते तँलाई लाज लाग्दैन? मैले यो कुरा रासपामा ज्वाला सङ्ग्रौलालाई भेटेर नारी टिभीमा भनेको थिएँ, यो आतङ्कवादीलाई नराख। यो भतुवा यो कहाँबाट परिचालन छ? यो भतुवा हेर बोलेको यो आतङ्कवादी, यो खोया हेरेर बसेको थियो यत्रो बेर। ए रविजी, यसलाई तुरुन्तको तुरुन्त रासपा परिवार र सम्पूर्ण मिलेर यसलाई जेल हाल। यो भिजिलान्तेले के बोल्दैछ? यत्रो दिन के हेरेर बसेको थियो यो मुकुल ढकाल भिजिलान्ते चोर? ए चोर गधा, तँलाई लाज लाग्दैन? आज देश एक त प्राकृतिकले हानेको छ, राजनीतिक त्यस्तै भएको छ, जनता त्यही हालतमा छन्। एउटा मन्त्री बनेर भित्र गएर बसेर त भतुवा के खोया हेरेर बसिस्? सोरिङ वाग्लेले नेपाल बेच्न सक्छ बौला भिजिलान्ते? त हिजोसम्म रविको नाम बेचेर खाने बौला गएर दुर्गे पर्सैका 5 स्टारमा गएर बँदेलको मासु खाने भिजिलान्ते, त भिजिलान्तेले आएर यो के बोल्दैछस् आज? सोडियमले देश बोत्न आँटो, भुटान जस्तै बनाउँछ, लगेर इन्डियालाई दिन्छ, रवि यो हो रवि त्यो। त यत्रो दिन के हेरेर बसिस है भतुवा? महामन्त्री भएर पैसा लुटेर रासपाका दुनियाँ कार्यकर्तासँग पैसा लुटेर जहाँ यसले जहाँ गयो त्यही निरङ्कुशता जनाएको थियो, जुन प्रोग्राममा गयो त्यही आतङ्क मचाएको थियो। यस्तो निरङ्कुश यो व्यक्तिलाई मैले सबैभन्दा पहिला सुन्नु, ज्वाला सङ्ग्रौलाको अब नारी टिभीमा म जानेवाला छु। नारी टिभीमा मैले गएर के भने महामन्त्रीलाई मुकुल ढकाललाई अगर पार्टीबाट हटाइएन भने, 4 महिना अगाडिको कुरा हो यो, रविजी गृहमन्त्री हुनुभन्दा अगाडि तपाईँहरूले हेरेको होला, मैले एउटा इन्टरभ्यू दिएको थिएँ। त्यतिखेर मैले ज्वाला सङ्ग्रौलालाई नारी टिभीमा यस्तो यस्तो आइराखेको छ, दुर्गे पर्सीसँग मुकुल ढकालको कनेक्सन छ, किन यो भने हाम्रो भाइ यो मुकुल ढकाल यो उतैको केटा हो, यो लागु औषध खान्छ, यो भतुवा यो ब्राउन सुगर खान्छ, यो बौला विराटनगर पारी जोगमुनीमा गएर तान्छ यसले। अनि मैले ज्वाला सङ्ग्रौला भन्दा ज्वाला सङ्ग्रौला हाँसिन्। मैले भने मेरा कुरामा तपाईँहरू नहाँस्नु होला, तपाईँहरूले जति ढिलो गर्नुभयो त्यति ढिलो नै रासपा पार्टी चाहिँ मुकुल ढकालले सिध्याउनेवाला छ भन्यो। अनि उहाँहरूले मलाई सोध्नुभयो किन भन्दाखेरि उसमा एउटा सबैभन्दा ठुलो एटिट्युड भनेको निरङ्कुशता, ऊभन्दा ठुलो कोही छैन। अब तपाईँहरू जानुभयो होइन पत्रकार दाजुभाइहरू होइन, त्यसको अफिसमा मैले 45 मिनट डिबेट गर्दाखेरि मैले उसमा के देखेँ भने एउटा ऊ बसेको एरियामा ऊभन्दा ठुलो कोही नहुने। यतिसम्म भन्दिनँ कि पिएचडी डिग्री होल्डरदेखि बाहेक हाम्रो पार्टीमा काम छैन। सुन्नु है यता, त यो यत्रो डक्टर मान्छे थियो, यो यत्रो पढेको थियो, उसको पार्टीमा ब्यालरदेखि तलका पस्न पाइँदैन थियो भने अब भन्नु यो भतुवाले जति कुरा अहिले बुन्दैछ, मसँग यस्तो भयो सोरिङ वाग्लेको, मैले त्यहाँ केही मलाई रिस उठिराखेको थियो, मलाई टेन्सन भएको थियो र पनि म चुप्प लागेँ। भतुवा खोया हेरेर बसिस् त बौलाले त्यतिखेर प्रेस मिट किन गरिनस्? ए भतुवा, तँलाई के पुगेन रासपामा? रासपा पार्टी भनेको 15 लाख नेपाली जनताको पार्टी हो, कुनै रवि लामिछानेको तपाईँको पार्टी होइन नि, सोरिङ वाग्लेको पार्टी होइन नि, यो भतुवा मुकुलेको पार्टी होइन नि। यो त तपाईँको एउटा नयाँ पुस्ताले पार्टी खोलिसके पछाडि केही देश अगाडि बढ्ला, देश बन्ला भनेर एउटा सञ्चालन गरेको सभापति रविजीले सञ्चालन गरेर सँगै बसेर एउटै कोठाभित्र घन्टी बनाउने यही भिजिलान्ते होइन? ए भिजिलान्ते, घन्टी बनाउने त होस् कि होइनस्? त चोरलाई छ नि, त चोरलाई जुत्ताका माला लगाएर जेलभित्र हाल्ने हो। त भतुवा आएर आज यो खालको प्रोपेगन्डा मचाएर चाहिँ नेपाली जनतालाई उल्लु बनाउँछस् भने तँलाई हामीले अब के गर्नुपर्छ भन्ने कुरा नेपाली जनताले यो बुझ्न जरुरी छ। किन छ भनेर भन्नुहुन्छ भने पत्रकारजीले पनि त्यहाँनिर भन्नुभयो, तपाईँले त्यतिखेर यो कुरा किन बोल्नु भएन त? त्यसले जवाब दिन सकेन। किनभने यो चोटि जुन मुकुल ढकालको इन्टरभ्यू लिने पत्रकार छ उहाँलाई सम्मान दिनुपर्छ हामीले। उहाँले उनले बोलिसकेपछि के भन्नुभयो भने तपाईँ रङ हुनुहुन्छ, तपाईँ गल्ती छ, तपाईँलाई त तपाईँ त भ्रष्टाचारी हुन्छ यो केसमा, किनभने तपाईँले त्यतिखेर सम्पूर्ण कुरा किन ल्याउनु भएन बाहिर भनेर ऋषि धमलाको प्रेस मिटमा पनि फाइनेन्सको कुरा गरो, पासपोर्टको कुरा गरो, नागरिकताको कुरा गरो, रविकी श्रीमतीको कुरा गरो र सर्वोच्च अदालतले रविलाई कारवाही गर्नुपर्छ भन्यो। त महामन्त्री मुकुल ढकाल गृहमन्त्री रविजी हुँदा इलाम पुग्यो, इलामको चुनावमा गएर हामीले प्रदेश राखेको छ भनौँ, यहाँ आएर हामीले प्रदेश राखेको छैन भनौँ भने यो साला भतुवा सुन मुकुले, राप्रपा हाम्रो रासपा पार्टी भनेको कुनै राजा ल्याउने पार्टी होइन। रवि लामिछानेको पार्टी आरएसएस र राजाबाट चलेको छैन भतुवा, त आरएसएसबाट चलेको छस्, त दुर्गे यो देशका सबैभन्दा अहिले निक्लेका तत्कालीन यो देशका जनतालाई चाहिँ तपाईँको एउटा प्रोपगन्डा बनाएर चाहिँ एउटा हल्ला मचाउने व्यक्ति जम्मा 4 जना छन्।
को को?
एउटा दुर्गे परसाई, एउटा मुकुल ढकाल, एउटा युवराज सफल, अनि यति लामो नाक भएको ऋषि धमलो बौला। ओलीलाई मैले आजभन्दा 4 वर्ष अगाडि पूर्व प्रधानमन्त्री तोकेको थिएँ, त बौला बत्न खोज्दैछस्। सुन ऋषि धमला भतुवा, त भतुवाकै बुढीले त छ नि देश आगो लगाउँछु भनेकी चाहिँ याद गर। त्यो हिसाबले गर्दा म ऋषि धमला भतुवा यहाँ रासपामा को झुन्ड्याइदियो? रविजीलाई र सोडिमलाई मुकुल ढकाल। धरानमा त अर्काका पछाडि कसलाई भिडायो? कसलाई भिडायो अर्काका पछाडि?
एउटा युवतीलाई।
सञ्जिता धमला भिजिलान्तेकीलाई भिडायो। यो सम्पूर्ण काम भनेको ऋषि धमला, दुर्गे परसाई, मुकुल ढकाल र युवराज सफल भतुवाहरूले जुन एउटा प्रोपगन्डा हल्ला मचाएर हावातालमा बोलिराखेका छन् नि, यिनलाई जुत्ताका माला लगाएर आज ओलीजी प्रधानमन्त्री बन्नुहुँदैछ। यो शुक्रबारसम्ममा ठुल्ठुला दुई चारजना व्यापारी र ठुल्ठुला दुई चारजना नेता जेल जाँदैछन्। यो कुरा तपाईँले पुगेन भने मलाई भन्नुहोला, किनभने मुकुल ढकाल जस्तो एउटा 15 लाख नेपाली जनताको संस्थाभित्र महामन्त्री बनाएर घन्टी चिन्ह विधानै उसले लेखेको हो।
सबै उसले लेखेको, पार्टी उसले बनाएको, पार्टी पनि उसले बनाएको।
रासपाको विधान लेख्ने यो भिजिलान्ते हो। एउटा घरभित्र बसेर रवि, रविकी श्रीमती सहित मुकुल ढकाल र अरू दुई तिनजना बसेर चाहिँ यो पार्टी यसरी बनाऊ र पार्टीको चिन्ह घन्टी बनाऊ र पार्टीको विधान यो यो भनेर यो अन्धो त अन्धोको चस्मा खोलेर तँलाई थप्प यसले। म सबैभन्दा एउटा कुरा दुःखको कुरा के राख्छ भने रविजीले किन ढिलो गर्नुभयो? मुकुल ढकाल जस्तो हाम्रो ढाका कुमारलाई पनि त भिडियो टेप दुर्गे पर्सीले 2 करोडको कुरा गर्दा तुरुन्त कारबाही भएको थियो। आज मुकुल ढकाललाई हटाउन त ढिलो त रविजीले गरेको हो नि त, सोडिमजीले गरेको हो नि त। मैले त यो कुरा पहिले गएर रासपामा फ्लाक्स गरेको, खुद रासपाको त्यो नारी टिभीभित्र पसेर मैले हुल्लुङ्गा मचाइदिएर निक्लेको। ज्वाला सङ्ग्रौलाले रविजी के भन्नुहुँदैछ तपाईँभन्दा केही होइन, एक दुई महिनामा हेरौला भनेको ठ्याक्कै आयो हेर्नु। किनभने मुकुल ढकाल भतुवा दुर्गे पर्सै र मुकुल ढकालको 24 आवर कुरा हुन्थ्यो र जुन मलाई बिचमा एउटा केसमा फसाइयो, बलात्कार केसमा, यो मुकुल ढकाल र दुर्गे पर्सै, ऋषि धमला र प्रचण्ड यी तिनजना र प्रचण्ड सहितले चाहिँ यो मुद्दा मलाई लगाएका थिए। त्यो कुरामा पनि मुकुल ढकालले ताली पड्काएको अरे बिर्ता मोडमा, तपाईँका भान्जालाई मैले हाले 1.5 करोड दिनु भनेर मागेको अरे दुर्गे पर्सैसँग। यो भिजिलान्ते मुकुल ढकालले भने यसले जुन ऋषि धमलाको प्रेस मिटमा रासपाको सम्पूर्ण डकुमेन्टहरू म फ्ल्याक्स गर्नेवाला छु भनेको छ, यो भतुवाले गरेन भने यसलाई गएर म गएर जस्तो युवराज सपलाई चड्काइदिएँ त्यस्तै यसलाई म चड्काइदिनेवाला छु। किनभने